गणेशमान सिंह नेपालको लोकतान्त्रिक आन्दोलनका एक अग्रणी नेता थिए। 1915 नोभेम्बर 9 मा काठमाडौँमा जन्मिएका सिंहलाई आइरनम्यान र लोकतन्त्रका पिताको उपनामले चिनिन्छ। उनी न्याय, स्वतन्त्रता र लोकतान्त्रिक मूल्यप्रति दृढ प्रतिबद्ध नेता थिए। नेपालमा प्रजातन्त्र स्थापना गर्न उनले विभिन्न चरणका सङ्घर्षहरूमा महत्त्वपूर्ण भूमिका खेले। सिंहले आफ्नो जीवनभर नेपाली जनताको अधिकारका लागि लडे, जेलनेल सहे र कठिनाइको सामना गरे। उनलाई नेपालका लोकतान्त्रिक आन्दोलनका ऐतिहासिक हस्तीको रूपमा स्मरण गरिन्छ। गणेशमान सिंहको प्रारम्भिक शिक्षा काठमाडौँको प्रतिष्ठित दरबार हाई स्कुलमा भयो, जुन नेपालकै पहिलो औपचारिक विद्यालय थियो। यो विद्यालय मूलत राणा परिवारका सदस्यहरू र उच्च वर्गका व्यक्तिहरूको लागि शिक्षाको लागि स्थापना गरिएको थियो। तर सर्वसाधारण विद्यार्थीहरूको लागि शिक्षा पाउने अवसर सीमित थियो र शिक्षा नीति पनि अन्यायपूर्ण थियो। सिंहले यस शिक्षा नीतिका विरुद्ध खुलेर बोल्दा विद्यालय प्रशासनले उनलाई निष्कासन गर्यो। विद्यालयबाट निष्कासन भएपछि उनले अर्को स्कुलमा अध्ययन गर्न थाले, तर त्यहाँ पनि उनले विभेदपूर्ण व्यवहारको सामना गर्नु पर्यो। शिक्षामा अवसर असमानताको अनुभवले उनको मनमा अन्याय विरुद्ध लड्ने भावना अझ प्रगाढ बनायो। आफ्नो शैक्षिक र व्यक्तिगत विकासका लागि नयाँ अवसरहरूको खोजी गर्दै उनले भारतको कोलकाता यात्रा गर्ने निर्णय गरे। कोलकाताको अनुभव र राजनैतिक चेतना। कोलकाता, जुन त्यो समय भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रमुख केन्द्रहरूमध्येको एक थियो, सिंहका लागि एउटा नयाँ संसार जस्तै रह्यो। नेपालभन्दा तुलनात्मक रूपमा खुला वातावरण रहेको कोलकातामा उनले स्वतन्त्र रूपमा अध्ययन गर्न पाए र त्यहाँको बौद्धिक तथा राजनीतिक गतिविधिहरूमा संलग्न हुन थाले। उनको कोलकाता बसाइको क्रममा भएका अनुभवहरूले उनको राजनीतिक चेतनालाई व्यापक बनायो। भारतीय स्वतन्त्रता सङ्ग्रामबाट उनले गहिरो प्रेरणा प्राप्त गरे। विशेष गरी भारत अग्रणी स्वतन्त्रताका सेनानीहरूसँग सम्पर्कमा आउँदा उनले प्रत्यक्ष रूपमा सङ्घर्षको महत्त्व बुझ्न सके। त्यहाँ रहँदा उनले विभिन्न क्रान्तिकारी गतिविधिहरूमा संलग्न हुने अवसर पाए, जसले उनलाई नेपालको राजनैतिक भविष्यबारे गम्भीर रूपमा सोच्न प्रेरित गर्यो। भारतीय स्वतन्त्रताका सेनानीहरूसँग नजिकिए र उनीहरूबाट प्रत्यक्ष रूपमा आन्दोलन सञ्चालन गर्ने विधि सिके। महात्मा गान्धी र सुभाष चन्द्र बोसका प्रेरणादायी भाषणहरू सुन्ने अवसर पाए, जसले उनलाई शान्तिपूर्ण आन्दोलन र सशस्त्र सङ्घर्षका भिन्न रणनीतिहरूबारे बुझ्न सहयोग गर्यो। कोलकातामा बिताएको समय सिंहको जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्यायो। उनले नेपाली समाजमा विद्यमान अन्याय, दमन र असमानताको अन्त्य गर्न आवश्यक रहेको बुझे। उनी नेपाल फर्किएपछि स्वाधीनता र लोकतन्त्र स्थापनाको लक्ष्यसहित सङ्घर्ष गर्ने दृढ सङ्कल्पका साथ अघि बढे। कोलकातामा पाएको शिक्षा र अनुभवको प्रभावले नै उनलाई नेपालको लोकतान्त्रिक आन्दोलनको एक प्रमुख नेता बन्न प्रेरित गर्यो। यी अनुभवहरूले गणेशमान सिंहलाई नेपालको स्वतन्त्रता, जनताको अधिकार र लोकतान्त्रिक व्यवस्थाको स्थापनाका लागि सङ्घर्ष गर्ने अटल सङ्कल्प गर्ने अभिप्रेरित गर्यो। उनले यो दृढ इच्छा शक्ति नै पछि गएर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको प्रजातान्त्रिक आन्दोलनको मेरुदण्ड बन्यो। नेपाल फर्किएपछि राजनैतिक सङ्घर्षको प्रारम्भ। सन् 1938मा भारतमा अध्ययन तथा राजनैतिक सचेतना हासिल गरेपछि गणेशमान सिंह नेपाल फर्किए। नेपालमा प्रवेश गर्ने बित्तिकै उनले देशको राजनैतिक वातावरण अति दमनकारी रहेको महसुस गरे। राणा शासनको निरङ्कुश सत्ता अन्तर्गत जनता मौन थिए, विरोध गर्नेहरूलाई निर्मम दमन गरिन्थ्यो र परिवर्तनका लागि सङ्गठित प्रयास गर्ने वातावरण नै थिएन। यसै परिस्थितिमा सिंह नेपालकै पहिलो सङ्गठित राजनैतिक सङ्गठन प्रजा परिषदमा आबद्ध भए। प्रजा परिषद 1936मा स्थापना भएको थियो र यसको मुख्य उद्देश्य राणा शासनको अन्त्य गरी लोकतान्त्रिक व्यवस्था स्थापना गर्नु थियो। गणेशमान सिंहले सङ्गठनमा सामेल भएपछि उनले राणा शासन विरुद्ध सङ्घर्ष गर्न विभिन्न गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। विशेष रूपमा उनले राणा शासन विरुद्धका पम्पलेट वितरण गरे, जसमा जनतालाई जागरुक बनाउने सामग्री समावेश गरिन्थ्यो। यसले निरङ्कुश सत्ताको क्रूरताको पर्दाफास गर्यो। गुप्त बैठकहरू आयोजना गरे, जहाँ राजनैतिक रणनीति निर्माण गरिन्थ्यो र आन्दोलनका योजनाहरू तय गरिन्थे र सदस्यहरूलाई प्रशिक्षण दिइन्थ्यो। नेपाली सैनिकहरूलाई विद्रोह गर्न उत्प्रेरित गरे, किनभने सेनाको समर्थन बिना राणा शासनलाई चुनौती दिन गाह्रो हुन्थ्यो। सार्वजनिक जनचेतना अभिवृद्धि गर्ने अभियान चलाए, जसमा नागरिकहरूलाई आफ्नो अधिकारबारे सचेत गराइन्थ्यो र उनीहरूलाई राजनीतिक रूपमा सक्रिय हुन प्रेरित गरिन्थ्यो। राणा शासनको दमन र जेल यात्रा। गणेशमान सिंह र उनका सहकर्मीहरूको गतिविधिले राणा शासनलाई ठूलो चुनौती प्रस्तुत गर्यो। राणा गुप्तचरहरूले प्रजा परिषदभित्र घुसपेट गर्न सफल भए, जसका कारण सङ्गठनका गुप्त योजनाहरू शासकहरूको कानसम्म पुगे। अनन्त 1940मा सिंहसहित धेरै नेताहरू पक्राउ परे। राणा शासकहरूले पक्राउ गरेका नेताहरूमाथि कडा यातना दिए। सिंहलाई बारम्बार सोधपुछ गरियो, उनको सहकर्मीहरूको नाम उकल्न बाध्य पार्न खोजियो, तर उनले कहिले आफ्नो आन्दोलनका साथीहरूको नाम दिएनन्। यसका अडानका कारण उनले थप यातना सहनु पर्यो। नेताहरूको बलिदान र सिंहको आजीवन कारावास। पक्राउ परेका नेताहरूलाई कडा सजाय दिइयो। चारजना प्रमुख नेताहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिइयो। उनीहरूलाई विभिन्न स्थानमा सार्वजनिक रूपमा फाँसी दिएको थियो, जसले नेपाली जनमानसमा ठूलो आक्रोश फैलायो। तर गणेशमान सिंहलाई भने लाइफ इम्प्रिजनमेन्ट, आजीवन कारावासको सजाय सुनाइयो।
उनलाई काठमाडौँको भद्रगोल जेलमा कैद गरियो, जहाँ उनले कठोर परिस्थितिबाट समय बिताए। सिंहको साहसिक जेल ब्रेक र भारत पलायन। सन् 1944मा गणेशमान सिंहले अत्यन्त साहसिक रूपमा जेलबाट भाग्न सफल भए। यो भगाउने योजना निकै जटिल थियो, किनभने राणा शासनको जेल व्यवस्थापन अत्यन्त बडा कडा थियो। तर उनी आफ्नो सङ्कल्पका कारण कुनै न कुनै रूपमा सुरक्षाकर्मीहरूको आँखाबाट उम्कन सफल भए। नेपालमा बस्न असम्भव भएपछि उनी भारत पलायन भए। भारत पुगेपछि उनले निर्वासनमा रहेका अन्य नेपाली क्रान्तिकारीहरूसँग सम्पर्क गरे। बीपी कोइराला, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई लगायतका नेताहरूसँग मिलेर उनले नेपालमा राणा शासन विरुद्ध ठूलो क्रान्ति सञ्चालन गर्ने योजना बनाउन थाले। ती क्रान्तिकारीहरूसँग पहिलेको सम्बन्धले उनलाई धेरै मद्दत गर्यो। उनीहरूले नेपालमा हुने सशस्त्र क्रान्तिका लागि सहयोग जुटाउने रणनीति बनाए। अनन्त 1951मा नेपालमा राणा शासन विरुद्ध व्यापक जनआन्दोलन भड्कियो, जसको नतिजा स्वरूप राणा शासन समाप्त भएर नेपालमा लोकतान्त्रिक शासन व्यवस्था स्थापित भयो। गणेशमान सिंहको त्यही सङ्घर्षशील यात्रा नै उनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनको आधारशिला बनायो। गणेशमान सिंह लोकतान्त्रिक आदर्शको प्रतीक। नेपालको लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता गणेशमान सिंहको योगदान 1951 क्रान्ति मात्र सीमित रहेन। उनको सङ्कल्प, त्याग र निष्ठाले नेपालको लोकतान्त्रिक संरचना मजबुत पार्न जीवनभर महत्त्वपूर्ण भूमिका खेल्यो। प्रधानमन्त्री पद अस्वीकार र लोकतन्त्र सुदृढीकरण। सन् 1990मा जनआन्दोलनको सफल नेतृत्व गरेपछि नेपाली जनताले उनलाई मुलुकको प्रधानमन्त्री बन्न अनुरोध गरे। तर गणेशमान सिंहले यो पद अस्वीकार गरे। उनी धन, सत्ता र व्यक्तिगत लाभभन्दा माथि उठेर राष्ट्र र जनताको सेवा गर्न चाहन्थे। उनको प्राथमिकता व्यक्तिगत सत्ता होइन, लोकतान्त्रिक संस्थाहरूको स्थायित्व र मजबुती थियो। यस अवधिमा उनले गभर्मेन्ट ट्रान्सपेरेन्सी, शासन पारदर्शिताको लागि अभियान चलाए। उनी भ्रष्टाचार, अनियमितता र दमनको विरोध गर्दै सशक्त लोकतान्त्रिक प्रणालीको पक्षमा उभिए। धन र सत्ताको लोभ नगरी स्वच्छ राजनीतिमा लागे। नेपाली राजनीति परिवर्तनशील रहेको समयमा उनले आफ्नो सिद्धान्तमा कुनै सम्झौता गरेनन्। युवाहरूसँग मिलेर डेमोक्रेटिक लिडरसिप डेभलपमेन्ट गरे। उनले युवा पुस्तालाई राजनीतिमा सक्रिय गराउने प्रयास गरे, जसले नेपालको भविष्यलाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित बनाउन मद्दत गर्यो। भ्रष्टाचारको डटेर विरोध गरे। कुनै पनि शक्तिशाली व्यक्तिसँग सम्झौता नगरी उनले सत्य, पारदर्शिता र सुशासनको समर्थन गरे। अन्तर्राष्ट्रिय सम्मान र राष्ट्रिय योगदान। नेपालमा लोकतन्त्रका लागि गरेको योगदानको कदर गर्दै संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसनले 1993मा उनलाई ह्युमन राइट्स अवार्डद्वारा सम्मानित गर्यो। यो पुरस्कार मानव अधिकार र लोकतन्त्रको प्रवर्धन गरेको उल्लेखनीय योगदान प्रमाण थियो। गणेशमान सिंहको मृत्यु 1997 सेप्टेम्बर 18मा भयो। उनको निधनमा नेपालभर शोकको माहौल छायो। नेपाल सरकारले उनलाई राष्ट्रिय सम्मानका साथ स्टेट फ्युनरल प्रदान गर्यो, जसमा हजारौं नेपाली नागरिक, राष्ट्रिय नेताहरू र अन्तर्राष्ट्रिय समुदायहरूका प्रतिनिधित्वहरू सहभागी भए। सिंहको विरासत, त्याग र निष्ठा, लोकतान्त्रिक प्रेरणा। गणेशमान सिंह यो योगदान नेपालको लोकतान्त्रिक इतिहासमा अमर छ। उनको त्याग, निष्ठा र साहसीपूर्ण सङ्घर्ष आज पनि लाखौं नेपालीहरूको लागि प्रेरणाको स्रोत बनेको छ। उनको जीवन केवल एउटा नेताको मात्र कथा होइन, यो एक नेपाल निर्माण गर्न सङ्घर्ष गर्ने सबैका लागि मार्गदर्शनको आधारशिला हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। नेपालको आत्मनिर्भरको यात्रामा तपाईँको साथ महत्त्वपूर्ण छ।